पाथीभरा माताको भाइरल भिडियो हेर्नुभयो नि, के छ तपाईँको भनाइ?
हेरेँ। अब मेरो भनाइ त त्यो के भन्छ,
दिन दहाडे एउटा महिलालाई बीच सडकमा कुटपिट भएको छैन, बोक्सीको आरोप लाउँदै रक्सी खाएको थिए पाथीभरा माताले भन्ने कुरो आयो, के हो? अहिले त यति बेला पाथीभरा माता मामाको खोरमा हुनुहुन्छ, प्रहरीले पक्राउ गरिसकेको छ पाथीभरा मातालाई, के भइरहेछ त्यसमा?
अब त्यो अरिजिनल पाथीभरा माता हुँदै होइन मेरो भाषाले। पाथीभरा
उहाँ त समीर थापा केटा मान्छे हो, महिलाको भेष धारण गरेर अहिले माता बन्या हो।
होइन, माताको बारेमा हामीले साधना गर्दा हामी अवतारी लामाहरूले पनि देवी देवताको ध्यान साधना गर्दा माताको दर्शन पाइन्छ। माताले साक्षात्कार दर्शन दिनुहुन्छ, कसैलाई सपनामा, कसैलाई विपनामा, ध्यानमा।
पाथीभरा माता माता हो नि त,
त्यो चाहिँ अरिजिनल माता होइन, डुप्लिकेट माता हो।
बोक्सी भन्दै हो नि त, दिनदाडे एउटा महिलालाई कुटपिट गरेका छन्,
बोक्सी भनेको के हो भनेर पहिला कुरा बुझ्नु पर्यो नि त। बोक्सी भनेको कुनै पनि मानव शरीरमा धेरै ठुलो वीर मसानहरू भूतप्रेतहरू चढ्यो भनेर त्यो भूतप्रेतहरूको काम गर्ने, भूतप्रेतलाई काम लगाउने, भूतप्रेतलाई काम अराउनेलाई हाम्रो नेपाली समाजमा एउटा बोक्सीको संज्ञा दिने एउटा चलन, रूढिबाढी परम्परा छ। त्यसलाई कसैलाई बोक्सी भन्लान्, बोक्सा भन्लान्, तर वास्तवमा बोक्सी हुँदैन।
बोक्सी हुँदैन,
वास्तवमा मसानहरू भूतप्रेतलाई नै के भन्छ मान्नुहोस्, हुँदैनन्।
जे बोक्सी हुँदैनन्। अनि पाथीभरा माताले त बिच सडकमा एउटा महिलालाई हेर्नु त कुटपिट गरेका छन्, हेर्नु भने पैताला चाट भनिरहेछन्।
अब फलानु बोक्सी लाग्यो, फलानुले मलाई के भन्छ बोक्सीले बिगारो भन्छन्, फलानु मान्छेले बिगारो भनिदिया भइगयो नि त। त्यहाँ फलानु घर कि फलानु नाम गरे कि बोक्सीले बिगारी भन्नुभन्दा फलानु भूतमा के भन्छ नाम गरेको व्यक्तिले मलाई भूत मसान लगाएर बिगारो भन्दा भइगयो त।
यो समस्या के हो? पाथीभरा मातालाई भएको के हो?
पाथीभरा माताले ठुलो पाप गरेका छ नि त होइन। हामी पनि माछा मासु खान्छौँ, माछा मासु तपाईँलाई पाथीभरा मातालाई खान मन लाग्यो भने अहिले पहिला पहिला हामीलाई सिनु खाने भोटे भन्थे लामा गुरुहरूलाई, पहिला पहिला बजार हुँदैन थियो, मरेको अर्काले मारेको खाइन्थ्यो या भिरबाट लडेर मरेको खाइन्थ्यो, जेसुकै जनावर पनि खाइन्थ्यो। अब बुद्ध परम्परा अनुसार पञ्चशील नमान्ने धर्म हुँदैन। पञ्चशील पाथिभराको उदाहरण दिँदैछु त म।
पाथीभरा माताले के पाप गर्नुभयो?
चोरी नगर्ने, झुटो नबोल्ने, प्राणी हिंसा नगर्ने, व्यभिचार नगर्ने, मदिरा नपिउने, पाँचवटा शील पालना नगर्ने, त्यो धर्म नभएर यो पाप अपराध, यो हिन्दूवाद बाहुनवादको कालो मार्ग हो। पाथीभरा माताले 3-3 महिनामा पाथीभरा माताको मन्दिर बनाएर पशु बलि दिने गरेका छ अरे, पशुको हत्या गर्ने गरेका छ अरे। त्यसै गरी पाथीभरा माताका पनि छोराछोरी होलान्, ऊ त पुरुष होलान्, उनले बिहा गरेका छन् भन्ने कुरो सुनिन्छ। उनको छोराछोरी कुनै जङ्गली सिंह बाघले चाहिँ घिसारेर लगेर कुनै देवीको थानमा लगेर टोकेर उसको त्यो बच्चाको अबोध बालकको चाहिँ बच्चा के भन्छ रगत चुसेर देवीको थानको अगाडि लगेर मारेर भने त्यो बाघले पनि देवता पुजेको भनौँ भने उसलाई कस्तो लाग्छ गिल्टी फिल, त्यो कुरो सोच्नुपर्छ पर्दैन। उनले अब के भन्छ माछा मासु अहिले के भन्छ हिन्दू मुस्लिम सबै आफ्नो आफ्नो कल्चर अनुसार सबै जनावरको माछा मासु खाने चलन छ। अहिले त बजार पाउँछन्, बजारमा गएर पसलबाट किनेर ल्याएर खाए भयो।
पाथीभरा माताले मासु खानेसँग के सम्बन्ध भयो उनको अपराधको?
होइन, मासु खाएको पनि भिडियो देखिएको छ नि त, मासु खान उहाँलाई फ्री छ, देवी देवताबाट वञ्चित छैन। हामी पनि माछा मासु खान्छौँ, हामी राँगा सुँगुरको मासु पसलमा पाउँछ खान्छौँ। लामा गुरु त्यो देवताको नाम लिएर हत्या गरेको पाप अपराधको कारणले गर्दा त्यही के भन्छ पशुको प्राणी आत्माहरू पाथीभरा माता भन्ने समीर थापा कथित व्यक्तिको जीव शरीरमा चढेर देवी देवता स्वयं पाथीभरा माताले नै के भन्छ उसले पाथिभराको नाममा हत्या गरेको प्राणी आत्माहरू पाथिभराको जिउमा माता भन्ने कथित समीर थापाको जिउमा चढाएर उसलाई विष खाने महसुस गराउने, कहिले मान्छे कुट्ने महसुस गराउने, कहिले बोक्सी लागेको भनेर आरोप लाएर कुटपिट गराउने महसुस गराउने, जेलतिर पठाउने स्वयं पाथीभरा माताले भूमिका खेलेको हो।
पाथीभराले मासु खाइन्,
पाथीभरा माता भनेको लिम्बूहरूले युमा भन्छ, भोटेहरूले चोमा भन्छ, शेर्पाहरूले। हामी रातो डोलमा तारा हिदम खान्डोमा भन्छौँ, हेनमेमा भन्छ तिब्बतन भाषामा। अनि रातो डोलमा तारा माता पाथीभरा बुद्धको अनुयायी देवीले चाहिँ कहाँबाट चाहिँ मेरो नाममा मन्दिर बना 3-3 महिनामा मलाई प्राणी हत्या दिए भन्छ त, त्यस्तो पनि माता हुन्छ त?
पाथीभरा माताले रक्सी खाएर कुटपिट गरेको भन्ने आरोप पनि लागेको छ।
हुन सक्ला होला, ऊ बियर खाने मान्छे बियर खाएर दिएको छ, त्यो पनि गर्यो होला। तर यो शब्दको भूमिका यो हुनुको पछाडि एउटा त्यत्रो ठुलो पाथीभरा माताको आशीर्वाद लिएको शक्ति प्राप्त
अपशब्द प्रयोग कतै पाथीभरा मातालाई डिप्रेसनको हुन् कि बिरामी भन्ने पनि
अब भूत मसान चढेको हो पाथीभरा नामको पाथिभराको मन्दिरको वरिपरि घुम्ने खान्डपाको भतुवा पिचास मसानहरू छौडाहरू चाहिँ मातालाई पूजा दिन्छ र हामीले पनि पूजा खाने एउटा स्याउ एउटा केरा के भन्छ बाफ खान पाइन्छ कि माताले दिन्छ कि भनेर खान्डपाको भतुवा मसान जुन वरिपरि पाथिभराको घुम्ने मसान त्यो चाहिँ उसको जिउमा चढेर म पाथीभरा माता हुँ भनेर गलत गलत काम गर्नको लागि प्रेरित गराएको चाहिँ मसानले हो, छौडा पिचासले भड्केको आत्माले हो। त्यो अरिजिनल पाथीभरा मातालाई त्यो कुरो थाहा पनि छैन, पाथिभराको आशीर्वाद त्यहाँ पुगेको पनि छैन, त्यस्तो पनि माता हुन्छ। उहाँ महाबहीमा गएर दैलेख जिल्लाको मेरो गृह जिल्ला दैलेखको महाबहीमा गएर चाहिँ के भन्छ बोका बलि दिन्छ समीर थापाले, के भन्छ महादेवको दर्शन गर्न गएको महाबहीलाई बोका दिनुपर्छ भन्छ। कस्तो खालको महादेव हौ त्यो? त्यस्तो खालको महादेवलाई त हामी त दिशा पिसाबको गर्छौँ त पशु बलि माग्ने खालको महादेवलाई चाहिँ। यहाँ राजभण्डारीहरूले को को जातिहरूले अब को कोले पञ्चबली पुर्ण्य पुर्ण्यमा गर्छन् अरे, उसमा पनि के भन्छ भन्छन् गलत गरेको हो त्यो पाथीभरा माता चढेको पनि होइन, त्यो मान्छेलाई मृत्युतुल्य कष्ट दुर्घटनाहरू वज्रचट्याङ पर्ने योग छ, 2085 भिल्लमा दुर्घटना हुने योग छ भनेर मेरो भविष्यवाणी दिव्य दृष्टिले दिएको।
रिजर्भ पाथीभरा माताले गलत गरे।
त्यसको लागि चाहिँ उनले क्षमा पूजा गरेर मैले आजसम्म जति पनि देवी देवताको नाममा प्राणी हत्या गरेँ, मदिरा पिएँ, यो पाप काटिदिने गुरु भनेर हामी जस्ता महासिद्ध लामा अवतारी गुरु शिवराज दाहालको सिद्ध पुरुषको शरणमा आएर वज्रयान तन्त्रयान गुह्यज्ञान विधिबाट उनले मारेका आत्मालाई जुनी प्राप्त गरेर मोक्ष प्राप्ति नगरे। पाथीभरा मातालाई यस्ता घटना जिन्दगीभर त्यो कथित पाथीभरा माता भनाउँदो समीर थापालाई के भन्छ मरेको र बाँचेको एउटै हुन्छ, त्यो त ठुलो पाप अपराध हो नि के को चाहिँ। अनि पुलिस मैले तपाईँलाई पहिला पनि मैले भिडियो हालेको थिएँ, पाथीभरा माताले यो पशु बलि गरेको पापको कारणले पाथीभरा मातालाई ठुलो दुर्घटना हुन्छ भनेर 19 घन्टा अगाडि भिडियो हाल्दा 19 घन्टा पछाडि विष खाएको रेकर्ड भयो, त्यति बेला पनि भविष्यवाणी मिलो।
त्यो बिसको रिपोर्टले देखाएको छ मुखमा मात्र विष हालेको थिइन् भन्ने रिपोर्ट आएको छ अरे।
हो अब चाहिँ के भन्छ मान्छेको जिउमा भूत मसान चढेर मान्छे बौलायो भने अनि त्यहाँबाट लातै लातैले कुट्नु, अनि तँ फल्ना घरकी बोक्सियोस् भन्नु, अनि त्यहाँभन्दा ठुलो पाप अपराध के हो?
अपशब्द प्रयोग गर्नु हेर्नुहोस् त,
अपशब्द प्रयोग। ए साँच्चैको पाथीभरा माता लु मसँग पनि त्यस्ता पाथीभरा मातासँग भन्ने त्यो कथित त्यो उसँग आउने यस्ता बिरामी हामी लामा गुरुसँग नै आउँछन्, ए बौलाएर सिधै हाम्रो जिउ टोक्न खोज्छन्, हामी एक थप्पड नलाइकन बिरामी उपचार गर्छौँ। तन्त्र मन्त्र यन्त्र विधिबाट, जपबाट, पाठबाट, पूजाबाट, विधि विधानबाट मूर्ति बनाएर पन्साएर हामी पूजा गर्छौँ, मूर्ति बनाएर पन्साएर पाठबाट जपबाट नकारात्मक शक्ति दमन गर्छौँ हामी।
त्यही बिच सडकमा पाथीभरा माताले एउटा महिलालाई कुटपिट गरिन् होइन, बोक्सी भनिन्, अपशब्द प्रयोग गरेका छन्, मोबाइलमा रेकर्ड छ, भिडियो बनाइरहेछन्। के हो कि गुरु यो आजभोलिको के हो यो?
अब कोही एल्गोरिदम प्रयोग गरेर कसैले के भन्छ उसलाई फसाउन गरेको पनि हुन सक्ला, तर
होइन, आफैले भिडियो बनाऊ भिडियो बनाऊ भनेको छन् त्यो पाथीभरा माताले।
अब भिडियो बनाऊ भिडियो बनाऊ भनेको त त्यसले गलत गरेको, उसले त दण्ड सजाय कानुन बमोजिम भोग्नुपर्छ, त्यो त पापै हो।
त्यो त्यत्रो बिच सडकमा के दैवी शक्ति प्राप्त हो त? यस्तो
के को दैवी शक्ति त राक्षसी शक्ति प्राप्त हो त, के को दैवी शक्ति हुन्छ? त्यस्तो पनि दैवी शक्ति हुन्छ।
कहाँबाट यत्रो हिम्मत आँट आयो त यस्तो कार्य गर्ने?
राक्षसी शक्ति चढो, मरेको छौडाहरू पिचासहरू भूतप्रेतहरू चढो भने पनि ऊ पनि पावरफुल हुन्छ, ऊ पनि आत्मै हो, उसले दुष्ट काम गर्छ। देवी देवता भनेको पवित्र आत्मा हो, देवी देवताले ढिलो काम गर्छ, देवलोकमा देवताको पद पाएको।
फेसबुक लाइभमा पनि छाडा बोल्दै हिँडिरहेछन् पाथीभरा माता।
फेसबुक लाइभमा छाडा बोल्दै हिँडेको त अब उसलाई के भन्छ विनाशकाले विपरीत बुद्धि गरेको, उसले गरेको पाप बोलेको हो नि, ऊ बोलेको होइन, उसको जिउमा चढेर त्यही भूत मसानहरू बोलेको हो।
अहिले पनि हामी अन्धविश्वासमा छौँ है, मान्छे पनि अब
अन्धविश्वास पनि होइन, यो कुरा सत्य पनि हो, शक्ति हुन्छ, नेगेटिभ इनर्जी पोजिटिभ इनर्जी ब्रह्माण्डमा जहाँ पनि हुन्छ, तर उसलाई चढेको पाथीभरा माता नामको खान्डपाको भतुवा मसानहरू जुनी नपाएको भड्केको आत्माहरू चढेको, नेगेटिभ इनर्जीहरू आत्मा चढेको, देव आत्मा त्यसरी मान्छेको जिउमा चढेर म फल्ना माता हुँ पिता हुँ भनेर बक्दैन
फेरि तपाईँले आत्मा चढ्यो के के अनेक भन्दै हुन्छ। तपाईँले अघि भन्नुभयो होइन बोक्सी भन्ने हुँदैन, मान्छेको नाम तोक्ने भन्दै हुन्छ। पाथीभरा मातालाई दोष दिनु न, फेरि तपाईँ यो कहाँ कसले के यो आवश्यक छ?
होइन। मर्नेको आत्माहरू चाहिँ यदि भड्केको आत्माहरू कुनै मान्छेको रूपमा आएर उसको जिउमा
समीर थापा भन्नु न, समीर थापाले गल्ती गर्यो, त्यो एउटा मान्छे हो, अपराध हो, त्यसलाई कारवाही गर्नु पऱ्यो भन्नु न तपाईँ।
त्यही भन्दैछु त, कारवाही गर्नु पर्यो भने त पाथीभरा माता भन्ने समीर थापाले गल्ती गरेको हो। कुनै भूतप्रेतहरू खान्डपाको मसानहरू के भन्छ त्यो बिरामीको जिउमा चढेर मानव तपाईँको रूपमा आएर तपाईँलाई मैले बोक्सा भनिदिने, कुनै मेरो बहिनीको रूपमा आएर मेरो बहिनीलाई मैले बोक्सी भनिदिने, त्यस्तो पनि हुन्छ।
वेदिका केसीले भने सही रहेछ नि होइन?
वेदिका केसीले भनेका केही कुरा सही छन्, म वेदिका केसीको पुरै विरोधी पनि होइन, वेदिका केसीले गरेका केही कुरा सही छन्, तर यो
पाथीभरा माताको बारेमा खुलासा गरेका थिइन्, दारू खाइरहेको फोटोसोटो आएको थियो, के हो, कति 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 सत्यता हो योमा?
हो त्यो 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 अर्थमा उसले सही भनेको हो। त्यो अर्थमा उसले यो अहिले मैले भने हो यो अहिले पाथीभरा माताले बोक्सीको आरोप लगाएर मान्छे कुटेको अनि विष खाएको यी अर्थमा यहाँ गरेर म फलानु हुँ भनेर गरेको विषयमा बोलेको चाहिँ म वेदिका केसीको सपोर्टर हुँ यो केसमा।
हुक्का तानेको आइरहेको थियो पाथीभरा माताको।
तर फेरि वेदिका केसीको म कति बेला विरोध भएँ भनेर पुराण लाएर कथा वाचन भनेर आफ्नो दान दक्षिणा 1 लाख 5 लाख 7 लाख आफ्नो औकात अनुसारको क्षमता अनुसारको मागेर उसले दक्षिणाको 2-4 पैसा कमाएको आरिस गरेको राधिका दासीको विरोधीमा फेरि राधिका दासीको के भन्छ प्रसङ्गमा फेरि म वेदिकाको विरोधी हुँ। सहीलाई सही भन्ने हो, गलतलाई गलत भन्ने हो नि।
पाथीभरा माता सही कि गलत?
पाथीभरा माता भन्ने कथित के भन्छ पाथीभरा माता ओरिजिनल चाहिँ के भन्छ देवी चाहिँ सही हो, तर
पाथीभरा माता उर्फ समीर थापा
समीर थापा चाहिँ गलत हो। पाथीभरा माता त्यसलाई चढेको पनि होइन, चढ्दैन पनि मान्छेको जिउमा। यदि कारवाही गर्नुपर्छ, यदि साँच्चै पाथीभरा माताले आशीर्वाद दिने भने ऊर्जा पठाएर आशीर्वाद पठाएर छायाको रूपमा मानव जस्तो स्वरूपमा
कारवाही गर्नुपर्छ, कानुन सम्मत कारवाही गर्नुपर्छ। हाम्रो संविधानले सब बोक्सी भने चिन्दैन, यो त अपराध हो, जघन्य अपराध हो।
बोक्सी चिन्दैन कानुनले। कानुनले त देवी देवता पनि चिन्दैन नि, कानुनमा कहाँ देवी देवता लागेको भनेर लेखेको छ त, धारा उपधारामा कहाँ लेखेको छ त? अनि र अर्को कुरा पाथीभरा माताले साँच्चै उसलाई दर्शन दिनु पर्यो भने ध्यानबाट तपबाट गुरु थापेर तपस्या गरेर गऱ्यो भने पाथीभरा माताले दर्शन दिन्छ, शक्ति दिन्छ, ज्ञान दिन्छ, बुद्धि दिन्छ, यो ठिक छ। पाथीभरा माता मान्छेको जिउमा चढेर म फल्ना पाथीभरा हुँ भनेर फल्ना मलाई 3 महिनामा बोका दिए, अनि फल्ना चाहिँ के भन्छ बोक्सियो त्यसलाई गरेर लात्ताले हानेर पिट भनेर भन्दैन
पाथीभरा माता यो समीर थापाको कारण चाहिँ यो माता झाँक्रीलाई पनि अब लाजमर्दो भएन।
हो। उस्तो हो। त्यस्ता कारणले हामी सही तरिकाले काम गर्नलाई गाह्रो भइरहेछ, लाज भइरहेछ। गाह्रो त के हुनु, लाज भइरहेछ। हामी अलि अन्धविश्वासी, अरूको नजरमा यी पनि त्यस्तै हुन् कि औल्टाले हानेको गुरु बिजुली चम्किँदा तर्सिन्छ भने जस्तै उसले फटाइ गरिदिने सही तरिकाले काम गर्ने गुरुहरूलाई पनि गाह्रो भएको छ।
बिच सडकमा मान्छे कुटिदिएका छन्, बोक्सी भनेका छन्। अहिलेको युगमा पनि हेर्नुहोस् त,
अब उसले साँच्चै त्यसको ज्ञानले, ब्रह्मज्ञानले यदि साँच्चै बोक्सी देखियो भने त उसले त ज्ञानले दैवी शक्तिले त्यो बोक्सीलाई मार्न सक्नु पर्थ्यो नि त। साँच्चै बोक्सी रहेछ अरे अरे होला थियो भने चाहिँ उसले के भन्छ कारवाही गर्न सक्थ्यो होला नि।
बोक्सी नै हुँदैन नि गुरु।
ए बाबा, मैले भने त अघि नै बोक्सी भनेको कुनै पनि कालो विद्या भूत मसानलाई सञ्चालन गर्ने, भूत मसानलाई खेलाउने मान्छेलाई बोक्सीको संज्ञा दिएको छ। तर फलानु नाम गरेकी बोक्सी लागि भन्नुभन्दा ल फलानु नाम गरेको कोही व्यक्तिले तपाईँलाई बिगारेछ, केही भूत मसान पठाएछ, म हटाइदिन्छु सम्म भनेर काम गर्न त मिल्यो नि त। या बिरामीको बारे उसले दक्षिणा खानुसम्म त पाप भएन नि त। तर मान्छेलाई फल्ना बोक्सी रहेछ भनेर अपमान गर्नु त महापाप भएको भयो नि त।
यस्तो विकृतिहरू बेला बेलामा आउँछन्, वेदिका केसीले यसैको भण्डाफोर गरेर आएको। फेरि अब पाथीभरा माता समीर थापा छुटेपछि भिड लाग्ने हो कि त्यहाँ देखाउनलाई, ओहो माता भाइरल माता भनेर उता उपचार गराउने, पैसा
अब भिड त लागिहाल्छ नि। अब त्यो त के भन्छ एउटा चोरको, एउटा गुन्डाको, एउटा के भन्छ टोले गुन्डाको पनि पक्षमा मान्छे हुन्छन् भन्छन्। जाने मान्छे जालान् आस्थाले, कसैलाई राम्रो पनि भएको होला, कसैलाई खराब पनि भएको होला। यो मानेमा यो अर्थमा अहिले यो बोक्सी लाएर कुटपिट गरेको फल्ना मान्छेलाई भन्नुभन्दा चाहिँ यदि त्यो बोक्सी विद्या यदि साँच्चै लागेको रहेछ अरे उसको इजलासमा, उसको दिव्य दृष्टिमा भन्दा उसले त ज्ञानले ध्यानले पो हटाउने हो त, शक्तिले पो हटाउने हो त। ऊर्जा पठाएर यसरी आशीर्वाद दिएर पाठबाट, पूजाबाट, जपबाट, विधिबाट।
पैताला चटाएर,
त्यो त पैताला चटाउँदा पनि विधिहरू केमा भने आफ्नै छोराछोरीको, आफ्नै बुढाको,
अझ म यो पैताला पनि चटाउन्न, मेरो पैताला सफा छ भन्दै हुन्छ उहाँ त।
आफ्नै श्रीमानको, अब त्यो महिलाको आफ्नो श्रीमानको त्यो भूत मसानलाई दमन गर्नको लागि त्यो उसको जिउमा चढेको भूत प्रेतहरू बोक्सी नाम लिएर चढेको भूत मसानलाई दमन गर्न मार्नको लागि पैताला चटाउने हाम्रो वज्रयान विधिमा उसकै परिवारको, उसकै छोराछोरीको, उसकै श्रीमानको, उसकै नातेदारको पैताला चटाएर त्यो भूत प्रेतलाई दमन गर्ने भन्ने ज्ञान एउटा हुन्छ। तर त्यसरी बाटा बाटामा चाहिँ मान्छेलाई देखाएर नाटक गरेर मेरो खुट्टा चाट भन्नु त्यो त एउटा कस्तो भनेदेखि भाइरल हुने पनि र अर्को कुरा चाहिँ के अरे चरित्र हत्या गरेको पनि आरोप लाग्छ नि त त्यसमा त।
भाइरल हो, स्टन्ट हो, हो नि त। अब त्यो छेउमा जो महिलालाई बोक्सीको आरोप लगाउनु भयो, अब उसलाई त समाजले हेर्ने दृष्टिकोण के होला?
त्यस्तो त त्यो त भिडियो कल भिडियोमा देखाएर गर्ने विधि पनि होइन नि, हामी पनि गर्छौँ। जस्तो मानौ कुनै महिलाहरूलाई के भन्छ फलानु के भन्छ नाम गरेको बोक्सी हो भनेर कुनै भूत मसान आयो भने त्यो महिलालाई उसकै छोराको, उसकै बुढाको पैताला चटाएर दमन गरेर नराम्रो शक्तिलाई गरेर त्यो गर्छौँ। तर त्यस्तो कार्य गरेको भिडियोमा देखाउनु अपमानजनक, खेदजनक, चरित्र हत्या गरेको हुन्छ होइन।
तपाईँ पनि पक्राउ पर्नु होला, तपाईँलाई पनि यस्तो गर्नु हुँदो रहेछ, के हो?
त्यो विधिहरू हुन्छ त्यस्तोमा, त्यो त देखाएर गर्ने होइन नि त। उसँग ज्ञान थियो भने त्यो त आपसी समझदारी, त्यो त आपसी समझदारीमा हो नि त।
लुकाएर गर्नु पनि अपराध हो नि गुरु, थाहा छैन फेरि।
मैले भने आपसी समझदारीमा उसकै परिवारको, उसकै फ्यामिलीको होइन नकारात्मक ऊर्जा।
अपराध भन्ने कुरा आपस समझदारीमा हुँदैन गुरु।
त्यो मान्छे लिभिङ टुगेदर बस्छन्, त्यो चाहिँ के गरेको, त्यो आफै समझदारीमा बसेको हुन्छ त। फल्ना मान्छे लिभिङ टुगेदर बसो भनेर मिडियामा ल्याउनु मूर्खता हो भनेर मैले भनेको होइन
लिभिङ टुगेदर र योमा धेरै फरक छ गुरु।
हो, त्यो पनि त्यस्तै हो।
पैताला चटाउनु भने लिभिङ टुगेदर हो।
अनि पैताला उसको बिच बाटामा भिडियो खिचेर मेरो पैताला चाट भन्नु त म पाप हो भनेर मैले भनिसकेँ त। तपाईँहरू फेरि मैमाथि नखनिनु न।
भिडियो नबनाउँदाखेरि चाहिँ तपाईँ सध्य,
अनि भिडियो के भिडियो बनाएर बदनाम गरेर खोजेको त उसलाई आफै समझदारी, उसको खुट्टा उसलाई चाट्न मन लाग्यो, उसको खुट्टा उसलाई चाट्न मन लाग्यो,
तपाईँले बोलेको कुरा यहाँ कैद छ गुरु।
कैद होस् मलाई टेन्सन भएन। यदि उसलाई साँच्चै पैताला चटाउनु मन थियो भने भिडियो नखोलिकन उसको के भन्छ चाहिँ छोराको, उसको होइन, उसको परिवारको, उसको होइन त्यो मान्छेलाई जसको जिउमा पाथी के भन्छ भूत मसान बोक्सी लागे भनेर चाहिँ जसलाई के भन्छ उसको दिव्य दृष्टि
अब तपाईँलाई पनि प्रहरीले पक्राउ गर्न सक्छ। मिडियामा आएर अफवाह फैलाउने, पाथीभरा चटाउने तपाईँ। ए पाथीभरा आजभोलि यो पैताला चटाउने पनि विश्वास गर्छन् कसैले?
विधि विधान होला, आफ्नो आफ्नो तन्त्रको विधि विधान, तर त्यो मिडियामा देखाउने चिज होइन नि त। तान्त्रिक काम गरेको, पूजापाठ गरेको, तन्त्रमन्त्र गरेको देखाएर गर्ने पनि होइन पहिला कुरा। तपाईँलाई मैले फुकेको पनि भिडियोमा देखाएर फुक्दिनँ म, ल झारफुक गरेको पनि म भिडियोमा देखाएर गर्दिनँ ल।
तर गर्नुहुन्छ तपाईँ, धेरै कुछ गर्नुहुन्छ गुरु, थाहा भइसक्यो के हो कुरो।
अब गरेर त अब आफ्नो आफ्नो विधिले आफ्नो ज्ञानले देखेअनुसार उसलाई पस्नेसम्म रुच्नेसम्म म के भन्छ मैले उहाँलाई फुक्दाखेरि उनलाई के भन्छ गाईको पैताला चटाउनु
कतै तपाईँको गुरु पाथीभरा माता त होइन नि, समीर थापा त होइन नि।
के को त्यस्ता गुरु हुन्छन्, त्यस्ता गुरुलाई हामी के भन्छ गुरु जतिको पनि मान्दैन। काहीँ पाथिभरा माता मान्छेको जिउमा चढ्दा पनि चढ्दैन, के भन्छ नौटङ्की ढोङ गरेर के भन्छ उही के अरे नपुंसक जस्तो के भन्छ छोरा मान्छेले छोरी मान्छेको लुगा लाएर नाटक पनि गर्दैन। अर्जिनल पाथिभरा त्यसरी चढ्दा पनि चढ्दैन। देवी देवताको दर्शन पाउन 25औँ 30औँ वर्ष ध्यान गर्नुपर्छ अहिले कलियुगमा पनि। मैले 20 वर्ष भयो ध्यान गरेको, मै अझै कतिको कुरामा अनुभव गर्दै अभ्यास गर्दै सिक्दैछु। अनि ऊ कहाँको चाहिँ अनि मान्छेले के जानेर कहिले पनि
तपाईँ सिक्दै हुनुहुन्छ, थाहा भइसक्यो गुरु। समीर थापा पाथीभरा माताबाट सिक्दै हुनुहुन्छ तपाईँ।
ऊ त्यही मुलाबाट त के सिक्नु, ध्यानबाट ज्ञानबाट सिक्छु नि म। पाथिभरा माता, यी प्रकाश झाँक्री, यी यस्ता यी अहिले बजारका ह्याँ गरेर जिब्रो निकाल्ने यी सबै भूत मसान चढेका हुन् मेरो लागि। मेरो पैतालाको धुलो जति पनि होइन उनीहरूको ज्ञान।
तपाईँ वरिष्ठ,
म अब अवतारी लामा जस्तो मान्छे तपस्या गरेर ध्यान गरेर अझै सिद्धि गरेर हुन्छ मान्छे ज्ञानमा कहिले पनि पारङ्गत हुँदैन भन्छन्। अब यदि पाथिभरा मातालाई लु उसलाई के भन्छ
तपाईँलाई घमण्डको ज्ञान छ,
घमण्डको ज्ञान होइन ब्रह्म ज्ञान छ। म त यस्तोको विरोध गरिरहेको छु त यहाँ, कसरी चाहिँ मैले यो गलत हो भनेर भनिरहेको छु। उसलाई गर्न मन थियो भने उसलाई साँच्चै कुनै मान्छेको उसलाई कुनै पनि नाम गरेको मान्छेको रूपमा आएर कुनै भूत मसानले बोक्सी हुँ भनेर कामेको थियो भने त्यो बिरामीलाई भिडियो नबनाइकन उसकै बिरामीको त्यो महिला, त्यो के भन्छ बिरामी महिला जसलाई बोक्सी लागेको भनेको बिरामीको महिला उसकै छोराको उसकै बुढाको पैताला चटाउनु पर्थ्यो, चटाउने इच्छा थियो भने त्यो पनि नदेखाएर, भिडियोमा नदेखाइकन, चरित्र हत्या नगरिकन, अपमान नगरिकन हुन्छन् नि उपायहरू हरेक तन्त्रमा।
भिडियो नबनाउनु पर्थ्यो।
त्यो कुरा त्यसरी फाइलेट गरेर गरेपछि देवी देवता त त्यहाँ त 1% पनि नि देवी देवताको आशीर्वाद छैन त्यहाँ। त्यहाँ देवी देवता आउँदा पनि आउँदैन, देवी देवतालाई थाहै छैन, त्यो सबै मसाने ज्ञान चलाएको हो, त्यो देवज्ञानै होइन। त्यो
त दैवी शक्ति छ भनिरहनु भएको छ पाथीभरा माता समीर थापाजीले त
के को दैवी शक्ति, असुरी शक्ति, राक्षसी शक्ति होला। पाथीभरा माताको नाम गरेको समीर थापाको मूर्ति बनाएर म त दिशा पिसाब गरिदिन्छु। त्यस्तो पनि माता हुन्छ यार, बाटो बाटोमा चाहिँ मान्छेलाई चरित्र हत्या गर्ने, त्यहाँमाथिबाट माता चढ्छ, नाम मात्रै माता, सबै मसानले गर्ने खेल हो त्यो, मसानले खेलेको भूमिका। मरेको भड्केको आत्मा, जुनी नपाएको आत्मा पाप गरेको कारणले जन्म जन्ममा पाप गर्यो। मेरै बाउले जुनी पाएको छैन, मेरै बाउले जन्म जन्ममा कति जुनीमा मेरो बाउ लीलाधर दाहाल हुनुभन्दा अगाडि पूर्व जुनी गरेको पाप अपराधको कारण मेरै बाउ जुनी नपाएर भड्किरहेछ। मैले मूर्ति बनाएर झ्याप पारेर के भन्छ ज्ञानले के भन्छ बाउको आत्मालाई मारेर मैले उता यमराजा पठाइदिइसकेँ, मेरै बाउले जुनी पाएको छैन। हो त्यस्ता आत्माहरू चाहिँ के भन्छ जुनी नपाएर भड्केर के भन्छ हिँडेर अनि मान्छेको जिउमा चढेर फलानु माता र फल्ना पिता हुँ भनेर बकिदिने अनि उल्टो उल्टो गरिदिने अनि मान्छेलाई बदनाम गरेर पुलिस थानातिर पठाइदिने, कोही विष खाने, कोही बदनाम हुने, अनि त्यस्तो पनि शक्ति हुन्छ। साँच्चैको पाथीभराको शक्ति भएको भए त्यो समीर थापा अहिले त्यति बदनाम हुन्थ्यो?
के गरेको?
फेरि धर्मको नामले बदनाम हुन्थ्यो होला। पैसा लिन पाइयो, म 5 लाख 10 लाख लिन्छु ल एउटा पूजा गरेको, म गर्दिनँ 10 लाख नपाएँ, बिरामी ठिक भएन पैसा फर्काइदिन्छु, त्यो त मेरो कुरा भयो नि त। तर मान्छेलाई त्यसरी बदनाम त गर्नु भएन नि त। उसले काम गरेर पारिश्रमिक लिनै नपाउने भनेको होइन, उसले 1 करोड कमायो होला, मर्सिडिज गाडीमा हिँड्ला, त्यसको मलाई रिस छैन, तर सिस्टमले देवी देवताको बाटोमा नहिँडेको, पञ्चशील पालना नगरेको कारणले पाथीभरा माता स्वयंले दण्ड दिएको हो भन्ने कुरो मेरो ब्रह्मज्ञानमा दिव्य दृष्टिमा आछ। पाथीभरा मातासँग म डाइरेक्ट कनेक्टेड छु त, यसरी आँखा चिम्लेर ध्यान गरेर ओम पाथीभरा नमो भनेर प्रार्थना गर्दा पाथीभरा माता उहाँ के भन्छ देवलोकमा हुने पाथीभरा माताको पवित्र आत्मासँग, रातो डोलमा पाथीभरा मातासँग चाहिँ ओम पाथीभरा माता नमो भन्दा पाथीभरा माताको रूप आएर मसँग कुरा गर्छ।
पाथीभरा माता समीर थापासँग
म त्यस्तो सिद्ध व्यक्ति हुँ, तर मेरो जिउमा चढेर नाटक गर्दैन ऊ जस्तो, समीर थापा जस्तो।
भने पाथीभरा समीर थापा भनेको नक्कली पाथीभरा माता हो नि त।
नक्कली पाथीभरा माता हो, पाथीभरा माताको नाममा भूत चढेको हो। पाथीभरा माताको वरिपरि घुम्ने, खान नपाएको भतुवा मसान चढाएर काहीँ पोका बलि गर्ने महसुस गराइदिएको, काहीँ मान्छेलाई बिच बाटोमा त बोक्सियोस् भनेर आरोप लाएर खुट्टा चटाउने महसुस गराइदिएको। त्यो त देवी देवताले दण्ड दिएको हो नि त। देवी देवता रिसाइसकेपछि के हुन्छ भने देवी देवताले आएर तपाईँलाई दण्ड दिँदैन। देवी देवता नेगेटिभ भयो भने भूत मसानहरू नराम्रो आत्माहरू घुसेर त्यो भूत मसानले चाहिँ महसुस गराएर काहीँ खुट्टा चटाउने महसुस गराएको भूत मसानले, काहीँ चाहिँ के भन्छ विष खाने महसुस गराएको, काहीँ बदनाम गर्ने महसुस, त्यो त भूत मसानले खेलेको भूमिका हो नि। कहाँको पाथीभरा मातालाई थाहै पनि छैन त्यो कुरा। ओरिजिनल पाथीभरा माता पाथी देवलोकमा हुने पवित्र आत्मासँग चाहिँ, पाथीभरा माताको पवित्र आत्मासँग।
फेरि त्यही पाथीभरा माता समीर थापा भाइरल छन् हेर्नुहोस् मिडियामा।
अनि अब अहिलेको जमानामा उल्टो उल्टो काम गर्ने मान्छे, अलिकति उटपट्याङ गर्ने मान्छे छिटो भाइरल हुन्छ। हामी यसरी सही तथ्य प्रमाणसहित यसरी धार्मिक प्रवचन दिने गुरुहरूलाई रोडमा हिँड्ने कुकुर जति पनि गर्दैनन्। अनि ऊ काम्ने उफ्रिने मसान खेल्नेको अलिक मान्छे धेरै हुन्छन्। त्यही भएर यी हामी के भन्छ मिडियामा आएर कराउने मात्रै हो, कराए कराए दक्षिणा पचायो भने जस्तै भातै खान गाह्रो छ हामीलाई बरु।
समीर थापा पाथीभरा माता भने भाइरल हुन्छ, पैसा
भाइरल उनीहरू पैसा टन्नै कमाइरहेछन्। हामी अब 12 वर्षमा एउटा बिरामी आउँछ, सबैतिरबाट हार खाएको, एउटा दुईवटा बिरामी उपचार गरेर 2-4 लाख खर्च गरेर पूजा गरो, एक दुई महिना लामा पढाएर पूजा गरो, त्यो पनि पैसा खायो भन्छन्।
त्यही पनि पैसा खायो भन्छन्,
त्यो पनि अब के भन्छ पूजा गर्दा त्यही दिनको 2-3 हजारको हाजिराले 10 दिन पूजा गरेँ भने 30,000 रुपियाँ मैले कमाएँ दिनको 3-4 हजारको हाजिराले। 7 जना 9 जना गर्दा 2-4 लाख खर्च हुन्छ। त्यो पनि बिरामी निको भएन भने अर्कोतिर कमाइ गरेर दिन्छु बाबु हो भन्दा पनि तैँले पैसा लुटिस ठगिस् भनेर बदनाम गर्छन्। अब उसले लुट्न सके लुट खान्छ, नेपालमा यो छुट भने जस्तो बोका कुखुरा काटेका छन्, मसान खेलाएका छन्, बदनाम गरेका छन्। अब 2 दिनपछि छुट्छन्, फेरि उनीकामा लाइन लाग्छन् मान्छे। अनि नेपालीले त्यसै भेडा जनता होइन, हिजो गणेशमान सिंह जेल पर्दा पनि ताली पड्काउने यिनै जनता, गणेशमान सिंह जेलबाट निक्लिँदा पनि ताली पड्काउने यिनै जनता भनेपछि भेडा जनता रहेछन् नेपाली भनेर त्यही त हो नि। यस अर्थमा केही कुरामा वेदिका केसीले बोलेका कुरा सत्य पनि छन् है। म वेदिका केसीको कुनै विरोधी पनि होइन। केही कुरामा जस्तै अब उसको कुरामा चाहिँ के अरे हाम्रो राधिका दासीसँग चाहिँ मेरो 3 जन्म अगाडि कुनै आमा दिदी बहिनी या गुरु चेली केही नातेदार जस्तो देखियो मेरो रिलेसनमा पूर्वजुनीको, त्यो भएर उनले गरेका के भन्छ पाठ प्रवचन।
पैसो आउने बाटो
खै पैसा त म खर्च गर्न सक्दिनँ भने नि हिजो फोन गरेको थिएँ मैले,
तपाईँको राधिका दासीसँग कुरा भयो,
कुरा भयो पैसा चाहिँ खर्च गर्न सक्दिनँ भने नि, त्यसो खर्च गर्न सक्दैन भने
सिधै तपाईँले पैसा डिमान्ड गर्नुभयो
मैले के भन्छ 5 करोड जति मागेँ।
वेदिका राधिका दासीसँग, के को लागि?
5 करोड मागेको नि दिन नसके।
मैले पूजापाठ यज्ञ हवन गर्न।
अनुहार छ तपाईँको 5 करोड पाउने?
अब अनुहार किन हुनु पर्यो, मेन कुरो के भन्छ पैसा सम्हाल्न सक्ने हो नि, खातामा टाँस हुनु।
के को लागि 5 करोड मागे तपाईँले?
5 करोड अब देशभरि यज्ञ गर्न, पूजापाठ गर्न, उसलाई पापबाट मुक्ति गर्न।
तपाईँ गुरु मान्छेले सिधै पैसा माग्न मिल्छ भने यति उति।
अनि पैसा त पूजापाठ गरेको मेरो पारिश्रमिक 5, उसले 7 लाख माग्छ भने मैले 7 करोड माग्ने किन नमिल्ने? अनि उसले पनि त पुराण भनेको म 7 लाख लिन्छु भन्छिन भने मैले 7 करोड मागेँ नि, के भयो त?
तपाईँले 5 करोड राधिका दासीसँग माग्नुभयो,
खै मागेको अब के भन्छ भिडियोबाट पनि मागेको छु।
के को लागि?
अब उसका विरोधीहरूलाई हटाउन, कटाउन, उसलाई पापबाट मुक्ति गराउन, उसलाई पूर्व जुनीको यो जुनीको कर्म शुद्धिकरण गरेर देवी देवताको दर्शन खुलाउन, त्यो क्षमता छ।
त्यस्तो कला छ तपाईँसँग,
सिद्ध पुरुष भनेको त्यतिकै लागि हो नि त।
अनि अरूसँग किन पैसा माग्दै हिँड्या त? अनि
पैसा माग्दा मेरो पनि अब पेट पाल्ने पेसा हो, पूजापाठ गर्ने, मान्छेलाई उ गर्ने, मैले पनि धर्मको नाम लिएर के भन्छ खाने मेरो पनि पेसा हो नि त।
गुरुको डिमान्ड त हाई रहेछ, 5 करोड मागिदिनु भयो सिधै।
अनि डिमान्ड गरेर त पाइहाल्यो त, दिने नदिने त उनको कुरा। जस्तो राधिका दासीले एउटा पुराण भने
कि 5 करोडबाट कुरो मिलेर 5 रुपियाँमा आएको होइन पछि,
5 रुपियाँमा आएको छैन, 5 रुपियाँ त म आउँदै आउँदिनँ, बरु भिक्षामा आएर खान्छु, 5 रुपियाँमा चाहिँ म पूजा गर्दिनँ।
कि मिडियामा ठुला कुरा गर्नुभयो 5 करोड भनेर?
ठुला कुरा गरेको होइन, 5 लाखभन्दा तल के पूजा गर्नु? उसले चाहिँ एउटा पुराण भनेको कथा प्रवचन गरेको 7 लाख 5 लाख।
तपाईँ राधिका दासी हो त नि,
अनि म राधिका दासी नभए नि म के भन्छ महासिद्ध लामा गुरु शिवराज दाहाल हो नि त। म राधिका दासी बन्न सक्दिनँ, राधिका दासी महासिद्ध लामा गुरु शिवराज दाहाल बन्न सक्दिनन् नि त।
राधिका दासीलाई फोन गर्नुभयो, पैसा माग्नुभयो, उहाँले पत्याउनु भयो नि तपाईँलाई?
खै अब राधिका दासी बनिएर अरू नै बोलेको हुन् कि राधिका दासीलाई गलत नम्बर पो लाग्यो कि, तर मिडियाबाट चाहिँ मागिरहेको छु। फेसबुकबाट चाहिँ राधिका दासीको मेरो फोटो राखेर मैले भिडियो बनाएर।
मिडियामा आएर राधिका दासीको तारिफ गरिरहनु भएको छ।
अब राधिका दासीका सबै गलत छैनन्, राधिका दासीले पनि पूजा जसरी दान लिन जान्दछिन् त्यसै गरी मलाई पनि दान गर्न जान्नुपर्छ भनेर उसलाई शिक्षा दिन खोजेको हो मैले।
तपाईँको सुझाव के छ हाम्रो पाथीभरा माता समीर थापाजीलाई?
अब पाथीभरा माता समीर थापाले अहिलेसम्म देवी देवताको नाममा प्राणी हत्या गरेको 3-3 महिनामा बोका बलि दिएको मन्दिर बनाएर भगवान्को नाममा
पाथीभरा माता समीर थापासँग पनि तपाईँको केही डिमान्ड छ कि?
डिमान्ड छ मेरो, म यहीँबाट डिमान्ड गर्न चाहेँ।
कति कति करोड?
धेरै चाहिँदैन, त्यही 40-50 लाख जति भए पुग्छ। त्यही 2-3 महिना लामा पढाउनु 40-50 लाख जति। मैले अहिलेसम्म जति पनि म पाथीभरा माता समीर थापा भन्ने म पापी अपराधी समीर थापाले चाहिँ कतिवटा के भन्छ देवताको नाममा पशु हत्या गरेँ, पाथीभरा माताको मन्दिर बनाएर त्यो मरेका आत्मालाई मुक्ति गराइदिनु गुरु भनेर चाहिँ 30-40 लाख रुपियाँ बोकेर म कहाँ आएर 2-3 महिना पूजा क्षमा पूजा गरेर पाप काटेर देवी देवताको आशीर्वाद लिएर गयो भने उसलाई यस्ता मुद्दा जिन्दगीभर लाग्दैन, यस्ता उल्टा उल्टा काम गर्ने बुद्धि पनि उसलाई आउँदैन। त्यो बुद्धि उल्टो उल्टो काम गर्ने बुद्धि आउनु, मान्छेलाई कुटपिट गर्ने, बोक्सी भन्ने, काटमार गर्ने, यो पाप बुद्धि दिमागबाट समीर थापाको दिमागबाट जन्मिनु भनेको यो पाप अपराधकै कारण भूत पसानले महसुस गराएको
पाथीभरा माता समीर थापालाई तपाईँ ठिक गरिदिनुहुन्छ
हो। ठिक गर्न सक्छु आयो भने 30-40 लाख बोकेर आउनु पर्यो।
30-40 लाख।
पाथीभरा माता उसलाई सपोर्ट गर्ने मान्छेले पनि चन्दा उठाएर पनि गरिदिनु पर्यो नि त। अरू बेला चाहिँ के भन्छ पाथीभरा माता समीर थापाको के भन्छ प्रचार गरेर त्यहाँ चढाएका फलफुल खान पाइन्छ भनेर के भन्छ मुन्डले कुण्डले ट्यापे र्यापेले उसलाई समर्थन गर्छन् भने उसलाई आपत परेकोलाई उसको पूजा गरेर पनि त उसले लगानी गरिदिनु पर्यो नि त।